साथीहरू, संसारमा धेरै मानिसहरू सर्पभन्दा निकै डराउँछन् र सर्पलाई देखेपछि उनीहरूको सातो उठ्छ। तर तपाईलाई थाहा नहुन सक्छ, सर्पहरूलाई सबैभन्दा डर लाग्ने भनेको मान्छेहरूबाट नै हो। सर्पहरू मान्छेहरूबाट निकै डराउँछन्, त्यसैले जब मानिसहरू उनीहरूको नजिकमा आउँछन् तब उनीहरूले आफ्नो ज्यान बचाउनको लागि मात्र मानिसहरूमाथि हमला गर्छन्। साथीहरू, तपाईले यस भिडियोमा सर्पहरुकाे बारेमा केही 15वटा अमेजिङ फ्याक्ट्सहरुको बारेमा थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो Nepali fact channel fact Nepal. Fact number 1, पृथ्वीमा 3500वटा प्रजातिका सर्पहरू पाइन्छन्, जसमा 725वटा मात्रै भेनमस हुन्छन्, मतलब विषालु हुन्छन् र त्यसमा पनि 250वटा मात्र यस्ता सर्पहरू हुन्छन् जसले मानिसहरूलाई हानि पुर्याउँछन्, जसको विषले मानिसहरूको ज्यान लिन सक्छ। तर पनि केही मान्छेहरू सर्प देख्न साथ उनीहरूलाई मारिदिन्छन्, किनकि उनीहरूलाई लाग्छ कि सर्पहरू सबै विषालु मात्र हुन्छन्। फ्याक्ट नम्बर 2, यदि सर्पहरूको शरीरबाट उसको शिर छुट्याइदियो भने पनि त्यो शिर 1 घन्टासम्म जिउँदो हुन्छ र त्यसले टोकेर शरीरमा विष छोडिदिन सक्छ। धेरै मानिसहरू त्यसकारण मर्छन् किनकि उनीहरूले सर्पलाई मारिसकेपछि सर्पको टाउकोलाई चलाउन खोज्छन् र सर्पको टोकाइले मर्छन्। फ्याक्ट नम्बर 3, धेरै जसो सर्पहरू यदि कसैलाई टोक्यो भने पनि उनीहरू टोकेर तुरुन्तै भागिहाल्छन् या भाग्ने कोसिस गर्छन्। तर अफ्रिकामा पाइने ब्ल्याक माम्बा भन्ने यो निकै विषालु सर्प एकचोटिमै धेरै पटक टोक्छ र कसैलाई ठाउँको ठाउँ मारिदिन सक्छ। फ्याक्ट नम्बर 4, डेथ एडर। यो सर्प सबैभन्दा छिटो हमला गर्ने सर्प हो, जो 1 सेकेन्डभन्दा कम समयभित्रमा नै कसैलाई टोकेर त्यसको शरीरमा विष छोडिदिएर पनि फेरि आफ्नो पोजिसनमा फिर्ता आउन सक्छ। यो हमला बन्दुकको गोलीभन्दा पनि तेज हुन सक्छ। फ्याक्ट नम्बर 5, सर्पहरूका केही 5 प्रजाति यस्ता पनि छन् जो उड्न सक्छन्। मतलब यो होइन कि चरा जस्तै उड्छन्, उनीहरू रुखबाट जम्प हानेर 300 देखि 400 मिटर टाढासम्म उडेर जान सक्छन्। फ्याक्ट नम्बर 6, सर्पहरू धेरैजसो तातो ठाउँमा बस्न राम्रो मान्छन्, किनकि उनीहरूलाई आफ्नो शरीरलाई तातो गराइराख्नुपर्ने हुन्छ। यसले उनीहरूको शरीरमा अलि धेरै फुर्ती र तन्दुरुस्ती थपिदिन्छ। यदि सर्पहरूको टेम्परेचर 50 डिग्री फरेनहाइट भन्दा कम भयो भने उनीहरू अलि सुस्त र कमजोर हुन थाल्छन् र उनीहरूको मृत्यु पनि हुन सक्छ। फ्याक्ट नम्बर 7, सर्पहरूले आफ्नो खानालाई नचबाइकन निल्छन्, तर त्यसको मतलब यो होइन कि उनीहरूको मुखमा दाँत हुँदैनन्। सर्पहरूको मुखमा दाँत पनि हुन्छन्। अझ कोही सर्पहरू त यस्ता पनि हुन्छन् जसको मुखमा 200 भन्दा पनि बढी दाँतहरू भएका हुन्छन्। उनीहरूको मुखका दाँतहरू सिधा नभई भित्रपट्टि फर्किएका हुन्छन्, किनकि उनीहरूलाई खाना निल्न सजिलो होस् भनेर र खान लागेको शिकार मुखबाट नफुत्कियोस् भनेर। फ्याक्ट नम्बर 8, मैले अघि नै भनिसकेँ सर्पहरूले आफ्नो खानालाई नचबाइकन निल्छन्। त्यसको लागि उनीहरूको मुखमा यस्तो तागत हुन्छ कि उनीहरूले आफ्नो मुखलाई 10 गुणा बढी खोल्न सक्छन् र आफूभन्दा ठुला ठुला जनावरहरू पनि सजिलैसँग निल्न सक्छन्। फ्याक्ट नम्बर 9, संसारमा सर्पको टोकाइले हरेक वर्ष 40,000 मान्छेहरू मर्ने गर्छन्। साथीहरू, तपाईलाई यदि भिडियो मन परिरहेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। फ्याक्ट नम्बर 10, सर्पहरू आफ्नो मर्जीले उल्टी पनि गर्न सक्छन्। यदि उनीहरूको अगाडि केही खतरा आइपर्यो भने उनीहरू आफ्नो पेटमा भएको खानालाई उल्टी गरेर फाल्छन् र आफ्नो वेट कम गर्छन्। आफ्नो वेट घटाइसकेपछि उनीहरूलाई भाग्न या हमला गर्न पनि सजिलो हुन्छ र उनीहरू खतराबाट बच्न सक्छन्। त्यसैले खतरा महसुस हुने बित्तिकै उनीहरू उल्टी पनि गर्न सक्छन्। फ्याक्ट नम्बर 11, सर्पहरूको लम्बाइ सारा उमेर बढिरहन्छ। उमेर अनुसार बढ्ने क्रम त सुस्त हुन्छ, तर उनीहरूको लम्बाइ भने जन्मेदेखि मर्दासम्म बढिरहन्छ। फ्याक्ट नम्बर 12, धेरै जस्ता सर्पहरू मान्छेहरूको लागि खतरनाक हुँदैनन्। अझ उनीहरू त पृथ्वीको इकोसिस्टमलाई सही राख्नमा मद्दत पुर्याउँछन्। फ्याक्ट नम्बर 13, संसारकै सबैभन्दा लामो विषालु सर्प भनेको किङ कोब्रा हो। यो सर्प 4 फुट अग्लो फन उठाउन सक्छ र एकै पटकमा एउटा हात्ती समेतलाई मारिदिने विष शरीरमा छोडिदिन सक्छ। फ्याक्ट नम्बर 15, दुनियाँमा यस्ता संस्थाहरू पनि छन् जसले विषालु सर्पहरूलाई पाल्छन् र उनीहरूको विष निकालेर औषधिको रूपमा प्रयोग गर्छन्, मतलब औषधि बनाउनको लागि प्रयोग गर्छन्। ल साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला र यस्तै यस्तै फ्याक्ट्सको बारेमा थाहा पाउनुको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सिदिनु होला। धन्यवाद।